नमस्ते अनि स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। र आज म नागोयामा छु र आज म यहाँ चाहिँ मेरो साथीहरू हुनुहुन्छ अनि दाईहरू हुनुहुन्छ। उहाँहरू चाहिँ नागोयामा बस्दै आउनुभएको छ। उहाँहरूसँग भेट भएको छु र उहाँहरूसँग भेट भएको बेलामा मैले एउटा केही प्रसङ्ग जस्तै मेरो भ्युअर्सहरूलाई विद्यार्थी भिसामा, उहाँहरू सबैजना विद्यार्थी हुनुहुन्छ र विद्यार्थी भिसामा जापानमा के कस्तो छ त, अनि त्यसपछि यहाँको लाइफ स्टाइल कस्तो छ भन्ने कुराहरूमा केही कुराहरू आफ्नो अनुभवहरू बताइदिनको लागि अनुरोध गरेको छु। उहाँहरूले केही कुराहरू सेयर गर्नुहुनेछ, आफूले देखेका, जानेका, भोगेका कुराहरू तपाईँहरूमा सेयर गर्नुहुन्छ। भिडियो अन्तिमसम्म हेर्नुहोला है त।
नमस्ते, म चाहिँ गणेश कार्की, मेरो घर चाहिँ म्याग्दी र म अहिले अध्ययनको सिलसिलामा जापानमा छु। र म 2014को टेन्थमा म चाहिँ जापान स्टुडेन्ट भिजाको सिलसिलामा आएको थिएँ र म त्यति बेला ओकिनावामा निहोङ्गो गाक्कोमा ओकिनावामा चाहिँ त्यहाँबाट निहोङ्गो कक्षाहरू सकेपछि फर्दर स्टडीको लागि म अहिले नागोयामा छु र नागोयामा अहिले यो टोकियो फुकुसी दाइको भर्खरै सकिने क्रममा सिगाचुमा मेरो सोचेको हुन्छ। र त्यसपछि कतिपय साथीहरूले त यो भिजा चेन्ज गर्नु वर्किङतिर जाने, निहोङ्गोमा चाहिँ सुसु गर्ने भन्छ र म लगायत केही साथीहरू चाहिँ अध्ययनलाई अझ अगाडि बढाउने हिसाबले यसपछि नागोया साङ्ग्यो युनिभर्सिटीको दाइगाको नेपालमा चाहिँ मास्टर लेभल भन्छ, त्यसबाट चाहिँ यो नेपालमा पनि पछि गएर चाहिँ केही गरौँ भन्ने हिसाबले यो टुरिज्म क्षेत्रमा अलिकति सम्भावना देखेको हुनाले हामी त्यही क्षेत्रमा चाहिँ अध्ययन गर्दैछौँ अहिले। र यो जापानमा चाहिँ विद्यार्थीको समस्या र सम्भावनाहरू त्यति नै छन्, चुनौती जति छ र सम्भावना पनि त्यति नै छ जस्तो लाग्छ। र पहिला नेपालमा चाहिँ आउँदाखेरि, जापान आउँदाखेरि चाहिँ विद्यार्थीले धेरै कुराहरू मनन गरेर सोचेर आउनुपर्ने हुन्छ। त्यसरी आउँदाखेरि चाहिँ यहाँ अप्ठ्यारो पर्दैन जस्तो लाग्छ। जसरी हामी सुरुमा अब नेपालबाट जापान आउँदा पैसा कमाउने भन्ने कन्सेप्ट बनाएर आइन्छ, तर पढ्ने भन्ने चाहिँ कन्सेप्ट नै हुँदैन। त्यो सबै साथीहरूको चाहिँ सोच्ने कुरा मैले पनि त्यही सोचेको थिएँ, तर यहाँ आइसकेपछि धेरै अप्ठ्यारो छ, धेरै गाह्रो छ, धेरै च्यालेन्जहरूसँग फेस गर्नुपर्ने हुन्छ। सुरुमा त यहाँ चिनेको मान्छे छैन भने काम पाउनै गाह्रो छ। काम पाइहाल्यो भने पनि अहिले एकदमै समस्या यो 28 घन्टा जुन जापानको सरकारले विद्यार्थीहरूलाई चाहिँ पर्मिट दिएको, वर्क पर्मिट दिएको चाहिँ अवधि छ, 28 घन्टा, एक हप्तामा 28 घन्टा काम गर्न पाउने। त्योभन्दा बढी काम गरेको खण्डमा भिजामा चाहिँ समस्याहरू आउने गर्छ। अहिले धेरै विद्यार्थी साथीहरू त्यही समस्याले गर्दा आफ्नो अध्ययनलाई बिचैमा चाहिँ बिट मार्दै नेपाल फर्किनु पर्ने स्थिति पनि भएको छ र पछि भिजाहरू वर्किङ चेन्ज गर्दा अथवा बिजनेस भिजा चेन्ज गर्दा पनि त्यसले समस्या निम्ताउने गर्छ। त्यसकारण म के भन्छु भने नेपालबाट जो तपाईँहरू चाहिँ जापानमा अध्ययनको लागि आउने सोच बनाउनु भएको छ, सबभन्दा पहिला त नेपालमै निहोङ्गो राम्रोसँग पढेर आउनुहोस्, ताकि तपाईँलाई आउँदा बित्तिकै काम गर्नको लागि त्यसले चाहिँ अवरोध गर्दैन। र यहाँ आइसकेपछि कम्तीमा पनि अब यदि तपाईँको नेपालमा ब्याचलर छ भने यहाँ आएर काम गर्ने, पैसा कमाउने सोच हो भने यहाँ आएर तपाईँहरूले चाहिँ सेमोङ्गाको भन्छ जुन अथवा निहोङ्गो गाक्को सक्ने बेलासम्म पनि कामलाई चाहिँ अलिकति ध्यान दिएर यहाँको सरकारले तोके जति 28 घन्टा काम गरेर पढाइलाई ध्यान दिनुभयो भने तपाईँको भविष्य, त्यसपछिको भविष्य एकदमै उज्जवल हुन्छ। तर एकदमै एउटा च्यालेन्ज के छ भने हामी कोही पनि नेपालमा पैसा बढी भएर चाहिँ यहाँ पढ्न आउने होइन। त्यसले गर्दा एउटा काम मात्रै गरेर 28 घन्टा काम गरेर सेइकात्सु चलाउनलाई एकदमै गाह्रो छ। त्यसले गर्दा कतिपय अवस्थामा चाहिँ अब यहाँ पनि ट्याक्सहरू नदेखिने कामहरू पाउँछ, त्यस्तो कामहरू पाएको खण्डमा त्यो कामहरू गर्दा पनि हुन्छ। र यदि पढ्ने कन्सेप्ट नै बनाएर तपाईँ यदि जापान आउँदै हुनुहुन्छ भने त एकदमै गाह्रो छ। जति तपाईँ जापान बस्नुहुन्छ त्यतिन्जेलसम्मको लागि यो 28 घन्टाभन्दा बढी काम गऱ्यो भने भिजाको लागि एकदम प्रब्लम छ र पछि वर्किङ चेन्ज गर्न पनि एकदम गाह्रो छ, बिजनेस चेन्ज गर्न पनि गाह्रो छ। कतै एउटा चाहिँ कतै साथीको माध्यमबाट अथवा सौभाग्यले चाहिँ ट्याक्स नदेखिने काम पाइयो भने चाहिँ अलिक सजिलो हुने हो। र अहिलेसम्मलाई चाहिँ त्यस्ता कामहरू पनि यताकता पाइन्छ। र यो जति पछि पो यो यहाँको चाहिँ नागोया इमिग्रेसनले अलिकति नागोया मात्र नभएर जापानभरि नै भनौँ अलिकति स्ट्रिक्ट गर्दै गइरहेको छ। त्यस्ता कामहरू पाउन एकदम समस्या भइरहेको अवस्था छ। त्यसले गर्दा नेपालबाट जापान आउने क्रममा गएर गइहाल्ने हो, एकदमै काम गरिहाल्ने, पैसा कमाइहाल्ने हो, त्यो सोचले नआउनु होला। यहाँ आएर केही दुःख गरेर भविष्यको लागि सोचेर 1-2 वर्ष मेहनत गर्नुभयो भने चाहिँ धेरै राम्रो छ। यहाँ अवसर पनि छ र त्यतिन्जेलको लागि 2-4 वर्ष चाहिँ एकदमै च्यालेन्जको अवस्था पनि हो। र एउटा कुरा के छ भने यदि वैवाहिक बन्धन बाँधिसकेको जुन विवाहित साथीहरू हुनुहुन्छ, कोही त्यस्तो आउँदै हुनुहुन्छ भने उहाँहरूको लागि अलिकति परिवार यो के अरे खाजुको भिजा भन्छ, फ्यामिली भिजा, त्यस्तो मिलाएर आफ्नो फ्यामिलीलाई ल्याउन सक्यो भने, कपालले दुःख गर्यो भने पढाइको साथसाथमा अलिकति कमाइ पनि हुन्छ। त्यसले गर्दा यी सबै कुराहरूलाई चाहिँ मध्यनजर गरेर मात्रै जापान आउने सोच बनाउनु होला। मैले नेपालमा बसेर जापानिज भाषा पढ्दै गरेका साथीहरू अथवा चाहिँ यहाँ आउने जुन सोचमा हुनुहुन्छ उहाँहरूलाई चाहिँ यही सल्लाह दिन चाहन्छु। र साथीहरू पनि हुनुहुन्छ मसँगै अहिले, उहाँहरू पनि विद्यार्थी भिजामै हुनुहुन्छ। हामी लगभग एउटै हामी क्लासमेट पनि हो। उहाँहरूसँग पनि केही कुराहरू छन् भने उहाँहरूले पनि सेयर गर्नुहुन्छ, उहाँहरूलाई पनि एकचोटि सुनेर हेर्नु होला, उहाँहरूको सुझाव सल्लाह के छ उहाँहरू पनि लिनु होला।
सुरु गर्नु।
म भानुभक्त पुरी, नेपाल चाहिँ गुल्मी हो। अहिले चाहिँ जापानको नागोयामा छु। अहिले चाहिँ म पनि अहिले स्टुडेन्टमै छु। अहिले मेरो ब्याचलर सकिँदैछ। अब ब्याचलर सकिसकेपछि मास्टर जोइन गर्ने सिलसिलामा छु। कलेज पनि फिक्स भइसकेको छ। म चाहिँ जापान आएको अहिले 5 वर्ष। यो अनुभवलाई हेर्दाखेरि जापान चाहिँ स्ट्रगल गर्ने हो भने चाहिँ राम्रो छ। तपाईँहरू चाहिँ सुरुमा जापान नेपालबाट आउनुहुन्छ, जापान आउनुहुन्छ। सुरुमा चाहिँ हामी नेपालीहरूले प्रायः जसो पैसा कमाउने सिलसिलामै आउँछौँ। सुरुमा पैसा पैसा भनेर काम मात्रै गर्ने, भाषा नबन्ने, अनि पछि कलेजहरू खोज्दा पनि हामी नेपालीलाई चाहिँ अलिकति गाह्रो हुने यस्तो हुन्छ। त्यस हुनाले चाहिँ सुरुमा आउँदा बित्तिकै आफूभन्दा अगाडि आएको साथीहरूलाई पनि सल्लाह गर्ने, सुझाव लिने, कामहरूको लागि पनि अब यहाँ ओनेगाई भन्छ, अनुरोधहरू गर्ने, त्यसो गर्दा चाहिँ राम्रो हुन्छ। अनि पछि कलेजहरू खोज्दा, काम खोज्दा पनि सजिलो हुन्छ। काम भाषा राम्रो भयो भने चाहिँ काम पनि सजिलो हुन्छ, काममा पनि अप्ठ्यारो हुँदैन। अब जापान चाहिँ अलिकति काम भनेपछि चाहिँ काम नै हो भन्ने खालको कन्ट्री भएको हुनाले चाहिँ काम बुझिएन जानिएन भने त्यहाँ गाली खाने, फर्काउने त्यस्तो पनि हुनसक्छ। त्यस्तो हुँदा चाहिँ अब अलिकति आफ्नो खिन्न हुन्छ। त्यस्तो नहुनको लागि अनि भाषा चाहिँ अलिकति एकदमै भाषा इम्प्रुभ नगरेसम्म जापानमा चाहिँ अलिकति गाह्रो हुन्छ। त्यस हुनाले चाहिँ भाषालाई एकदमै ध्यान दिउँ, सबैले भनेका कुरामा पछाडि नलगाउँ, पढौँ, आफूभन्दा अगाडि आएको साथीसँगको कुरा बुझौँ। अनि त्यो जापान नराम्रो पनि छैन, अहिले भर्खरको कन्टेक्सलाई हेर्दा त्यति राम्रो पनि छैन। त्यस हुनाले चाहिँ आफूलाई चाहिँ ब्यालेन्स गरेर अगाडि जाने हो भने चाहिँ त्यति धेरै नराम्रो पनि छैन। म पनि स्टुडेन्ट नै हो, मैले पनि पहिले आएँ, स्ट्रगल गरेँ। अहिले चाहिँ मैले मेरो फ्यामिली पनि लिएर आएको छु। 28 घन्टा जुन हप्तामा हामीले जापानमा चाहिँ काम गर्ने पाउने भनेको स्टुडेन्टले एउटा 28 घन्टा हो। त्यो 28 घन्टालाई 28 घन्टामै राखेर काम गर्ने हो भने भोलि बिहान फ्यामिलीहरू ल्याउन पाइन्छ, फ्यामिलीहरूले पनि हल्का सहयोग गर्छ आर्थिक रूपमा। त्यस हुनाले चाहिँ सुरुमा आउने बित्तिकै काम धेरै नगरौँ, 2 वर्ष 3 वर्षसम्म चाहिँ स्ट्रगल गरौँ, 28 घन्टा गरौँ। त्योभन्दा बाहेक चाहिँ जुन यहाँ नदेखिने काम भन्छ, ट्याक्स नदेखिने, जुन वार्ड अफिसहरूमा चाहिँ त्यसको इन्कम सोर्सहरू नदेखिने त्यस्तो कामहरू पनि हुन्छ, त्यति धेरै हुँदैन, अलिकति टाइट कन्ट्री भएको हुनाले चाहिँ त्यसको लागि चाहिँ आफूभन्दा अगाडि आएको साथीहरूलाई चाहिँ भनेर सोधेर कसरी हुन्छ त्यो गर्ने हो भने चाहिँ इन्कम चाहिँ म्यानेजमेन्ट गर्न सक्ने हो भने चाहिँ राम्रो छ जापान। म चाहिँ अब आउने साथीहरूलाई, नेपालमा पढ्दै गरेका साथीहरूलाई पनि के भन्न चाहन्छु भने जापान गएपछि चाहिँ ल मैले काठमाडौँमा घर किन्छु, गाडी किन्छु, 2 वर्षमा यस्तो गर्छु भन्ने हिसाब चाहिँ नआउनुहोस्। म चाहिँ सुरुमा गएर 2 वर्ष चाहिँ मैले पैसा पठाउन्न, मैले पैसा कमाउन्न, मैले पढ्छु, त्यसपछि मात्रै पैसा पठाउँछु, फ्यामिलीहरू ल्याउँछु, घुमाउँछु भन्ने हिसाबले आउनुहोस्, पढ्नुहोस्, नराम्रो पनि छैन। अनि नेपालको सोचअनुसार चाहिँ त्यति राम्रो छैन, 2-3 वर्ष 4 वर्ष स्ट्रगल गर्नैपर्छ, कसैले पनि कमाउँदैन, कसैको कुराको पछाडि नलाग्नुहोस्, गरेपछि भोगेपछि मात्र देखिन्छ, त्यही भन्न चाहन्छु। राम्रोसित पढ्नुहोस्, त्यही नै हो।
साथीले भर्खरै केही कुराहरू जोड्नुभयो, मैले फेरि यसमा सानो कुरा के जोड्न चाहेँ भने यो जापानमा चाहिँ हामीले खास 28 घन्टाभन्दा बढी वर्क पर्मिट दिँदैन। यो जहाँसम्म लाग्छ जापानको मात्र केस नभएर सबै जुन फरेनर स्टुडेन्टहरू छ अरू देशहरूमा पनि, फरेन कन्ट्रीहरू जस्तै अस्ट्रेलिया, युरोपतिरको देशहरूमा पनि यो रियुगाकुसे जुन फरेनर स्टुडेन्टहरू हुन्छ तिनीहरूको यही नियम छ होला, 28, 20, 28 त्यस्तै काम गर्नु पाउँछ। किनभने हामी खास जापानमा चाहिँ अब पढ्न भनेर आइन्छ, त्यसमा हाम्रो घरको प्रशस्त आम्दानी देखाएको हुन्छ, फेक बनाएर हुन्छ अथवा कसरी हुन्छ, झन्डै 2-3 लाख रुपियाँ चाहिँ मेरो प्यारेन्ट्सहरूले घरमा कमाउँछ, त्यति आम्दानी छ भनेर देखाएको हुन्छ। त्यसले गर्दा यहाँको सरकारले 28 घन्टाभन्दा काम गर्ने त्यो भनेको पनि एउटा चाहिँ सामान्य पकेट खर्चको लागि भनेर दिएको कुरा हो यहाँको सरकारले। नभए त हाम्रो अब सेइकात्सुको लागि अथवा चाहिँ कलेज फी त हामीले नेपालबाटै ल्याएर तिर्छौँ भनेर कमिटमेन्ट नै गरेर आएको हुन्छ, पहिले प्रतिबद्धता चाहिँ हाम्रो त्यो हुन्छ। त्यसले गर्दा हामीले कतै गएर गुनासो गर्ने अथवा चाहिँ ए काम गर्न पाएन भनेर चाहिँ क्लेम गर्ने बाटोहरू पनि छैन, बन्द भइसकेको हुन्छ। त्यसले गर्दा आउँदाखेरि चाहिँ यी कुराहरूलाई एकदमै ध्यान दिएर पहिलो कुरा त भाषालाई प्राथमिकता दिने हो। अनि जापान गएर 2-3 वर्ष चाहिँ मैले पढाइमै मेहनत गर्छु, स्ट्रगल गर्छु, सङ्घर्ष गर्छु, भाषा बनाउँछु, भाषाको लेभलहरू जुन यो JLPT हुन्छ, N3, N2, N1, यो चाहिँ पास गर्छु भन्ने हिसाबले चाहिँ 1-2 वर्ष जापान आएर अध्ययन गरेपछि को अवस्था चाहिँ उज्जवल छ। त्यसपछि चाहिँ काम पनि आफूले भने जस्तो ठाउँमा वर्किङ गर्न पाउँछ। त्यसले गर्दाखेरि बिजनेस भिसाहरू भइसक्यो भने पनि प्रशासनिक कार्यहरूमा आफूलाई भाषाको प्रब्लमहरू हुँदैन। त्यसले गर्दा एउटै मात्र जोड मैले के दिन्छु भने जापान आउने साथीहरूले चाहिँ 3-4 वर्ष कमी, तपाईँहरूको साथीहरू कोही आउनु भएको छ होला, उहाँहरूले चाहिँ 1-2 वर्ष आएको भएको छैन होला, जुत्तो काम गरेर नेपाल टन्न पैसा पठाएको देख्नु भएको छ होला। उहाँहरूलाई चाहिँ डेफिनेटली यो भिजा थप्ने क्रममा चाहिँ समस्या आउँछ। त्यसले गर्दाखेरि यो कुरालाई चाहिँ एकदम ध्यान दिनु होला। जापानमा स्टुडेन्टमा आउने मान्छेहरूले पढ्ने नै भनेर आउने हो, 28 घन्टाभन्दा बढी काम गर्न अलाउड हुँदैन यहाँको सरकारबाट। अनि 28 घन्टा काम गरेर आफ्नो सेइकात्सु पनि चल्दैन, यो दैनिकी पनि चल्दैन। बाँकी कुराहरू त अब कलेज फीहरू अरू कुराहरू त धेरै टाढाको कुरा भयो। त्यसले गर्दा लगभग यहाँ सामान्य दैनिक चलाउनलाई पनि 14-15 मान भनेको नेपालको 1,40,000-50,000 जति खर्च आउँछ। त्यो खर्च व्यवस्थापन गर्नुको लागि एउटा कामले मात्रै पुग्दैन। त्यसले गर्दा र म अर्को कुरा के भन्छ भने यदि अभिभावकहरू कोही आफ्नो बच्चाहरूलाई जापानमा अध्ययनको लागि पठाउँदै हुनुहुन्छ भने पनि तपाईँहरूले त्यो सोचै बनाउनु होला। यदि तपाईँहरूले तपाईँको बच्चाहरूलाई 1-2 वर्ष घरबाट आर्थिक हेल्प गर्न सक्नुहुन्छ भने पठाउनुहोस् र बच्चालाई चाहिँ पैसा कमाउनको लागि नै जापानमा विद्यार्थी भिसामा पठाउँदै हुनुहुन्छ भने कृपया मैले चाहिँ यहाँहरूलाई यो अनुरोध गर्छु कि त्यो हिसाबले चाहिँ त्यो सोच राखेर चाहिँ नपठाउनु होला। त्यसले गर्दा भोलि बिहान गएर तपाईँहरूको बच्चाले दुःख पाउने, कतिपय यहाँ चाहिँ सुसाइडको केसहरू छन्, यी कुराहरू पनि त्यसैसँग जोडिएका हुन् कि जस्तो लाग्छ कतिपय केसहरू। त्यसले गर्दा यहाँहरू सम्पूर्णलाई मैले चाहिँ यो कुरा चाहिँ अनुरोध गर्दछु। Thank you.